मन्त्रालयले के गर्यो भने ठिक छ, त्यसो भएदेखि हामीले अस्पताल नगर अस्पताल हाम्रो जग्गा छँदैछ, धरान अस्पतालको जग्गा, त्यो जग्गामा नगर अस्पताल खोलौँ, मतलब प्रसुति गृह खोलौँ भनेर कुरा भयो। र कुरा भइसकेपछि तत्कालीन मन्त्री जुन हुन्थ्यो उहाँ त्यतिखेर सरकार धेरै टिक्दैन थियो, उहाँ जानुभयो। त्यसपछि अर्को मन्त्री आउनुभयो, उहाँले चाहिँ आउनुभयो, यहाँ हेर्नुभयो, जग्गा हेर्नुभयो सङ्घीय सरकारको।
सङ्घीय सरकारको? हजुर।
अनि 74 साल मङ्सिरमा यो जग्गा बिपीको नाममा गएको छ।
74 साल मङ्सिरमा।
मङ्सिर 11 गते या 15 गते यस्तै हो, त्यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा नामसारी भएको छ। त्यो पनि नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट गएको छ।
ए
माघको 15तिर होला हामीले बुझायौँ, यही माघको 15 गते हामीले चिठी बुझायौँ। तर के भयो भने ठ्याक्कै चुनाव घोषणा भयो। चुनाव घोषणा भइसकेपछि मैले यहाँको राजनीतिक दलहरूलाई पनि भने मैले यो कामलाई छिटो गरौँ, किन केन्द्रमा हामीले कुरा गरेका छौँ, त्यहाँबाट फाइल आएपछि हामी गरिदिन्छौँ भन्यो पहिलेकै सरकारले। त्यहाँ मापदण्ड हुन्छ, मैले त्यही उहाँलाई भने
जस्तै स्कुलमा अस्पताल खोलेर सम्भव हुन्छ त?
सम्भव छैन। मैले उहाँलाई भने त्यो त्यहाँ हाम्रो जुन एउटा जनस्वास्थ्यको एउटा मापदण्ड हुन्छ, अस्पतालको मापदण्ड हुन्छ, त्यो मापदण्डको हिसाबले त्यहाँ चाहिँ हामीले लान मिल्दैन।
छैन। हजुर हजुर, तपाईँ त जानकार हुनुहुन्छ।
अलिकति कता कता हो, मलाई पनि अब त्यो शङ्का चाहिँ किनभने के नि पहिलेदेखि नै अगाडि नबढ्नु, अगाडि बढिसकेपछि पटक पटक अवरोध आउनु, तर अब त्यो अवरोध कसबाट आइरहेछ त्यो देखिँदैन बाहिर।
शङ्का लाग्छ।
यहाँ चाहिँ आएर नगरपालिकामा आएर अथवा यताउति आएर त्यो अवरोध कसैले गरेको कसले गरेको भने त्यो चाहिँ देखिएको छैन, पर्दा पछाडिबाट अवरोध भइरहेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यतिखेर धरान एउटा माहौल तातिएको छ, जुन चाहिँ एउटा नगर अस्पताल कहाँ बनाउने भन्ने कुरा त एकातिर छ, कहाँ बनाउने भन्ने कुरामा एक प्रकारको निकै ठुलो चाहिँ घम्साघम्सी परेको देख्न पाइन्छ। र यो क्रममा नगर अस्पताल जुन चाहिँ धरानको अत्यन्त पुरानो अस्पताल को बारेमा जानकार व्यक्तित्व अनि त्यसै गरी चाहिँ लामो समयसम्म जनस्वास्थ्य सेवा, नेपाल सरकारको जनस्वास्थ्य सेवामा रहेर कार्यरत रहनुभएका र सुनसरीमा जनस्वास्थ्य प्रमुख भएर अहिले अवकाश प्राप्त हुनुहुन्छ शिरिराम शाह सर। हजुर नमस्कार
हजुर नमस्ते।
सर। यो जुन यहाँको पछिल्लो चाहिँ तपाईँको धरानमा एक प्रकारको जुन खालको द्वन्द्व देखिएको छ, यहाँ एउटा छलफलमा निकै रस्साकसी घम्साघम्सी नै देखियो, यो खास घटना चाहिँ के हो? नगर अस्पतालको विवाद किन यस्तो भयो?
यो खासमा विवाद नगर्नुपर्ने हो, यो विवाद अब यो हुन गयो क्या, यो विवाद गर्नुपर्ने विषय नै थिएन।
हजुर
यो खास यो जनताको, आम नागरिकको यो आधारभूत स्वास्थ्य सेवा पाउने जुन एउटा मौलिक अधिकार छ,
हजुर,
त्यो अधिकारबाट उहाँहरू वञ्चित भइरहेको दशकौँदेखि, अहिलेदेखि होइन, दशकौँदेखि वञ्चित भइरहेको अवस्था हो यो।
हो हो हो
र यसलाई हामीले विगत वर्षदेखि नै आवाज उठाइरहेछौँ। यो अहिले यो नयाँ कुरो चाहिँ होइन, फरक।
पर्छ भनेर निवर्तमान मेयर हर्क साम्पाङले 2 करोड पैसा विनियोजन गर्नुभएको छ बजेट। त्यो विनियोजनपछि चाहिँ यसलाई कार्यान्वयन गर्ने क्रममा अहिलेको यो विवाद हो, होइन?
हजुर हजुर, कार्यान्वयन गर्नेमा पनि विवाद सुरु भएको हो।
हजुर,
अनि
होइन, 2 करोड
2 करोड यस्तो छ, यो के भयो भने हामीले यो जनताले 2072 को संविधान आएपछि जनताले पाउने जुन आधारभूत स्वास्थ्य सेवा छ त्यो के छ भने स्थानीय सरकारले प्रदान गर्नुपर्ने दायित्व आयो। अनि त्यसपछि के भयो भने प्रदेश सरकार र तपाईँको केन्द्रीय सरकारले के भन्यो भने त्यो काम त उसको हो, आधारभूत स्वास्थ्य सेवा दिने काम त नगरको हो, स्थानीय सरकारको हो, होइन, उसले पो दिने त भन्ने कुरो आएपछि हामीले पटक पटक मेयर साहबहरूलाई भेट्ने काम गऱ्यौँ विगतमा पनि।
नगरको हो, स्थानीय सरकार।
तर उहाँहरूले के छ भने होइन गर्दैछौँ, गरौँला भन्ने किसिमले कुरा गर्नुभयो। र पछि के भयो भने जब आमा सुरक्षा कार्यक्रम लागू भयो नि, जुन गर्भवती आमाहरूलाई, त्यो गर्भवतीहरूलाई निःशुल्क सेवा दिने नेपाल सरकारले जुन कार्यक्रम ल्यायो, आमा सुरक्षा कार्यक्रम ल्यायो, त्यो कार्यक्रम सञ्चालन गर्नको लागि समथिङ बजेट आयो। बजेट आएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो अवस्थामा उहाँले के भन्नुभयो भने हामी यो कार्यक्रम सञ्चालन गर्न सक्दैनौँ र कानुन त रूपमा के थियो भने आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दायित्व पनि होइन, ऊ त टर्सियरी केयर सेन्टर हो होइन, रेफरल सेन्टर हो, बाहिरबाट सबै रेफर गरेर आउने बिरामीहरूले सेवा दिने सेन्टर भएको हिसाबले मन्त्रालयले के गर्यो भने ठिक छ, त्यसो भएदेखि हामीले अस्पताल नगर अस्पताल हाम्रो जग्गा छँदैछ, धरान अस्पतालको जग्गा, त्यो जग्गामा नगर अस्पताल खोलौँ, मतलब प्रसुति गृह खोलौँ भनेर कुरा भयो।
होइन।
र कुरा भइसकेपछि तत्कालीन मन्त्री जुन हुन्थ्यो उहाँ त्यतिखेर सरकार धेरै टिक्दैन थियो, उहाँ जानुभयो, त्यसपछि अर्को मन्त्री आउनुभयो, उहाँले चाहिँ आउनुभयो, यहाँ हेर्नुभयो, जग्गा हेर्नुभयो सङ्घीय सरकारको, अनि उहाँले आएर यो प्रसुति गृह उद्घाटन गर्नुभयो।
सङ्घीय सरकारको? हजुर
त्यो धरानको अहिले प्रसुति गृह जुन चलिरहेछ, त्यो हेल्थ पोस्ट चलिरहेछ पुरानो अस्पतालमा, उहाँले आएर उद्घाटन गरेर हेरेर उहाँले बजेटहरू निर्माण गरेर यहाँ बनाउनु पर्छ भनेर उहाँ सङ्घीय सरकारले ओके गरेर गयो।
हजुर, पुरानो अस्पतालमा।
तर जब पछि तपाईँको यो क्रमशः सङ्घीय सरकारको माथमा त सबै थियो पहिला होइन, र त्यसपछि के भयो भने 2071सम्म चलिराखेकै थियो।
हो हजुर। त्यतिखेरसम्म त्यो पुरानो अस्पतालको जग्गा बीपीको नाममा थिएन?
छैन छैन छैन, बीपीको नाममा त तपाईँको अस्ति तपाईँको 74मा अब कसरी गयो, किन गयो, कसले लग्यो, कुन उद्देश्यले लग्यो भन्ने कुरा अलिकति गाह्रो छ होइन।
थिएन थिएन। त्यही त, त्यो कसरी त्यो बीपीको नाममा गयो त्यो?
अब बुझ्न जाँदाखेरि, बुझ्दै जाँदाखेरि जस्तै हामीले सुन्छौँ विभिन्न ठाउँहरू, काठमाडौँतिर पनि विभिन्न सरकारी जग्गाहरू हिनामिना भएको छ नि, त्यही हिसाबले यो पनि भएको हुनुपर्छ मेरो विचारमा।
ए
अनि 74 साल मङ्सिरमा यो जग्गा बीपीको नाममा गएको छ।
74 साल मङ्सिरमा।
मङ्सिर 11 गते या 15 गते यस्तै हो, त्यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा नामसारी भएको छ। त्यो पनि नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट गएको छ होइन।
ए
अब त्यो फिर्ता लिनको लागि पनि प्रक्रिया त्यही हो, मन्त्री परिषदकै निर्णयबाट त्यो फेरि फिर्ता लिनुपर्ने प्रक्रिया भएको हिसाबले हामीले पटक पटक पहल गऱ्यौँ।
फिर्ता लिनुभयो।
हामीले चुप लाएर बसेका छैनौँ। हाम्रो स्वतन्त्र नागरिक समाज जुन छ यहाँ हामीले यसको बारेमा पटक पटक छलफल गऱ्यौँ। तर पार नलागेपछि यो पछिको चुनावमा जब हर्क साम्पाङ मेयर हुनुभयो, उहाँलाई मैले 3-4 चोटि गएर व्यक्तिगत रूपमा भेटेँ। अनि उहाँलाई बुझाउँदा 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 ए यस्तो रहेछ, ल ठिक छ, त्यसो भए हामीलाई पहल गर्नुपर्छ, यो फिर्ता लिनुपर्छ भन्नुभयो र नगर अस्पताल बनाउने भन्नुभयो। ल त्यसो भए हामी यसो गरौँ त, सुरुवात गरौँ, म सहयोग गर्छु होइन, म भोलिन्टियरको रूपमा तपाईँलाई होइन म श्रमदान गर्छु त्यहाँ। त्यसो भएदेखि मसँग भएको भिडियो एक्सरे मेसिन पनि दिएँ, ल्याबहरू सञ्चालन गऱ्यौँ, गर्भवती आमाहरूलाई निःशुल्क सेवा हामीले दिन थाल्यौँ होइन।
हजुर, त्यो पनि दिनुभयो
उहाँले उद्घाटन गर्छु भन्नुभएको थियो, त्यो दिन उहाँको के मुद्दा सुद्धा परेर विराटनगर जानुपर्ने भएको हुनाले कारबाहको अहिलेको जो मेगा हुनुहुन्छ उहाँले उद्घाटन गर्नुभएको थियो। त्यो नगर अस्पतालको रूपमा त्यो मिडियामा आयो।
नगर अस्पतालको रूपमा।
नगर अस्पतालको रूपमा भन्दाखेरि त्यो सेवाहरू ल्याबहरू
सेवाहरू सुचारू भयो। हजुर।
हजुर
सुचारू भयो भनेर प्रचार प्रसार भयो। त्यसको एक हप्ता पछाडि हामी फागुन 23 गते सायद मलाई लाग्छ 21 या 23मा हामीले त्यो उद्घाटन त्यो सेवा सुचारू गरेका थियौँ।
हजुर
त्यो सेवा सुचारू गरेका थियौँ हामीले फागुन 21 गते या 23 गते त्यस्तो होला, 81 सालको होइन।
हजुर
अब एक वर्ष काटिसक्यो यो।
हजुर, हो
त्यसपछि त्यसको ठ्याक्कै एक हप्ता पछाडि मलाई लाग्छ मेरो हिसाबले मैले भनेपछि उहाँहरूले ठिक छ, अब आउने जुन हाम्रो नगरपालिकाको कार्य समितिको कार्य परिषदको बैठक बस्छ त्यहाँबाट म निर्णय गर्छु भन्नुभयो उहाँले र निर्णय पनि गर्नुभयो।
हो,
ठ्याक्कै एक वर्ष काटिसक्यो
त्यो जग्गा बीपीको नामबाट फिर्ता ल्याउने निर्णय भयो।
निर्णय भयो। निर्णय भइसकेपछि मैले उहाँलाई फेरि भेटेँ। निर्णय त गर्नु, बनाउने कहिले, उद्घाटन कहिले गर्ने भन्दा अब त हाम्रो बजेट छैन, अब नयाँ आर्थिक वर्षमा जुन बजेट आउँछ, किनभने यो त त्यो गर्दै गर्दा तपाईँको आर्थिक वर्ष त कटेको थियो, बजेट त थिएन।
ओहो हो, थिएन,
अनि यो आर्थिक वर्षमा बनाउने भनेर उहाँले 2 करोड रुपियाँ बजेट छुट्याउनु उहाँकै पहलमा भनौँ न, नगरपालिका परिषदले परिषदबाट त्यो उहाँकै पहलमा त्यो चाहिँ भयो।
छुट्याउनु भयो। हजुर, कार्यपालिका बैठकबाट। हजुर,
भइसकेपछि अब त होला नि भन्ने हामी त ढुक्क भयौँ नि त, किन उता पनि निर्णय भएको छ, बजेट पनि छुट्याइएको छ, अब त बन्ला भन्ने कुरा हामी ढुक्क भयौँ।
तर भित्री कुरा बुझ्दै जाँदाखेरि त त्यो निर्णय मात्रै भएको रहेछ, काम कुरो जहाँको त्यहीँ छ। त्यहीँ भएपछि उहाँले जब राजीनामा गर्ने गाईगुई सुन्न थाल्यो, त्यसपछि लु अब त के पो हुने हो, यो हुने हो कि होइन भनेर चासो बढ्यो हामीलाई।
ओहो। ओहो।
हामी यहाँ आएर हेरौँ के छ काम कारबाही कहाँ बढ्यो भन्दाखेरि केही पनि भएको छैन। अनि यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले भेटेँ, सर के भएको यो त खोइ यो के हो मैले बुझ्न सकेको छैन, यो अगाडि बढाएको छैन त कसरी बढाउने त, यसलाई त बढाउनु पऱ्यो नि सर, किन हजुरको पालामा अब यो हजुर नै हुनुहुन्छ प्रमुख भनेपछि त अब कसले गर्छ त, उहाँ त गइसक्नुभयो। ल नि त त्यसो फाइल तयारी गरौँ, के कसो छ डकुमेन्टहरू खोजौँ, तयारी गरौँ, अगाडि बढाउँ भन्नुभयो उहाँले, पोजिटिभै लिनुभयो।
ओहो।
अनि त्यसपछि हामीले सबैजना मिलेर त्यो फाइलहरू हामीले खोज्यौँ, कागजहरू खोज्यौँ, सबै गरेर हामीले फाइल तयार परेर नगरपालिकाको चिठी लेख्यौँ। त्यो चिठीमा कार्यवाहक मेयर साहबले सही गर्नुभयो।
ए
उहाँले त्यो यो जग्गा फिर्ता लिनको लागि उहाँले सही गरेर हामी चिठी स्वास्थ्य मन्त्रालयमा, प्रदेशको स्वास्थ्य मन्त्रालयमा हामीले त्यही करिब करिब माघको 15तिर होला हामीले बुझायौँ।
विराटनगर प्रदेशको।
यही माघको 15 गते हामीले चिठी बुझायौँ। तर के भयो भने ठ्याक्कै चुनाव घोषणा भयो। चुनाव घोषणा भइसकेपछि मैले यहाँको राजनीतिक दलहरूलाई पनि भने मैले यो कामलाई छिटो गरौँ, किन केन्द्रमा हामीले कुरा गरेका छौँ, त्यहाँबाट फाइल आएपछि हामी गरिदिन्छौँ भनेर पहिलेकै सरकारले, सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि नै हामीले कुरा गरेका थियौँ, हामी गरिदिन्छौँ, यो जनताको काम हो, जनसरकारको विषय हो, हामी गर्छौँ। उहाँहरूले प्रतिबद्धता भन्नुभएको थियो।
हजुर।
त्यति बेला स्वास्थ्य मन्त्री पनि आउनु भएको थियो, उहाँसँग कुरा भएको थियो, म गरिदिन्छु त्यो, तर प्रक्रियागत रूपमा आउनु पऱ्यो भन्नुभयो उहाँले।
ओहो।
अनि प्रक्रिया उठाएर हामीले फाइल त बढायौँ, तर उहाँहरूले के भनिदिनु भएन, अब चुनावको टाइम छ, अब यसलाई चुनावपछि गरौँ भन्ने कुरा भयो, नयाँ सरकार आउँछ, नयाँ सरकारले गर्छ होला भन्ने कुरा गर्नुभयो।
हजुर।
त्यसपछि अब नयाँ सरकार बनिसकेपछि पनि फाइल अगाडि बढेन त्यहाँबाट। अनि हामी गयौँ, अनि फेरि अस्ति भर्खरै केही दिन अगाडि म गएँ, म दुईजना साथी लिएर गएको थियौँ, तिनजना गएको थियौँ।
ए यो चाहिँ भर्खरै जानुभयो? अस्ति केही दिन अगाडि?
त्यसपछि उनीहरूले अलिकति गरौँला गरौँला झुटो बोल्यो क्या, फाइल वास्तव त नगरेको त होइन, त्यो अलिकति हामीले गर्दैछौँ किसिमले अलिकति धारा टार्ने किसिमले गरे।
वास्तै नगरेको? ए
त्यसपछि मैले आएर यहाँ भने साथीहरूलाई के छ, यसो यसो छ भनेपछि अब हाम्रो धनबहादुर
धरान 4को निवर्तमान वडा अध्यक्ष।
चारको निवर्तमान वडाको धनबहादुर राई र उहाँको टिमसँग नि कुरा भयो। अस्ति उहाँहरूको मिटिङ थियो, अनि के भएको हो क्लियर गरिदिनुहोस् भनेर उहाँहरूको त्यो मिटिङमा म पनि गएर त्यहाँ राखेँ। राखेपछि हामी पनि जान्छौँ भन्नुभयो, ल ठिक छ जाउँ। त्यसै तपाईँको यहाँको हाम्रो रासोपाका जो नगरका साथीहरू छन् उहाँहरूलाई पनि हामी अनुरोध गऱ्यौँ, तपाईँहरूको सरकार छ, तपाईँहरू सहयोग गर्नुहोस् भनेर।
हजुर।
ठिक छ हामी पनि जान्छौँ भन्नु, उहाँहरू चार पाँचजना उहाँ पनि जानुभयो।
ए
चार पाँचजना उहाँहरू र उहाँ धनबहादुरहरू र टिम र हामी दुई तिनजना हाम्रो जुन स्वतन्त्र पहिलेदेखि हामीले काम गरिरहेको थियौँ, किन हामीलाई थाहा थियो त्यो कुरो कहाँ छ भनेर।
ओहो।
अनि गएर त्यसपछि एक दिन उहाँहरू जानुभयो, एक दिनमा त काम सकिएन। अनि उहाँहरू भोलिपल्ट जानु भएन, एकजना साथी काठमाडौँ गइहाल्नुभयो, अरू अरू त्यसो धनबहादुरजी उहाँ श्रमदानतिर लाग्नुभयो। अनि भन्नुभयो अब काम अलिकति बाँकी छ, तपाईँ गराउनु न त भनेर। अनि भोलिपल्ट म गएँ फेरि, म गएर एकजना मेरो साथी दुईजना हामी गयौँ।
ए
गएर त्यो फाइललाई हामीले मुख्यमन्त्री कार्यालयमा
भनेपछि स्वास्थ्यमै रोकिएको रहेछ।
त्यहीँबाट सुरु नै भएको रहेछ, त्यहाँबाट सुरु गराएर हामीले मुख्यमन्त्री कार्यालयको पुर्याएका छौँ।
ए
र अघि भर्खरै मात्रै म तपाईँसँग यहाँ कुरा गर्ने आउनु अगाडि मैले उहाँ मुख्यमन्त्री कार्यालयमा सम्पर्क गरेँ, के भयो त हाम्रो फाइलको निर्णय कहाँ पुग्यो भन्दाखेरि होइन हामी गर्दैछौँ, मुख्य सचिव कहाँ पुगेको छ फाइल, र उहाँले के भन्नुभएको छ भने म बिपीको राय बुझ्दैछु, बिपीको राय लिएर म अगाडि बढ्छु भन्ने किसिमले कुरा गर्नुभएको थियो।
अह
आजको यो भर्खर अहिले
केही समय अगाडि।
केही समय अगाडि मैले उहाँहरूको फोनमा सम्पर्क संवाद गर्दाखेरि मलाई त्यस्तो किसिमको इन्फर्मेसन आएको छ।
हजुर।
अनि
अब शिरिराम सर एउटा कुरा कस्तो भने नि, अब तपाईँ डाक्टर साहब आफै पनि लागिरहनु भएको छ, यो त भयो एउटा नगर अस्पताल बनाउने र त्यो बिपीको जग्गा नाममा रहेको जग्गालाई नगरमा फिर्ता ल्याउने जुन खालको प्रक्रियाका कुरामा तपाईँहरू लागिरहनु भएको छ, तर एकाएक फेरि नगर अस्पताल भखारी स्कुलमा बनाउने भन्ने प्रसङ्ग चाहिँ कहाँबाट जोडियो भने?
हजुर, त्यो म अनभिज्ञ छु, त्यो मलाई थाहा छैन, यस विषयमा मलाई अलिकति पनि थाहा छैन। मैले तपाईँ यो मिडिया जुन छ नि त्यहीँबाट थाहा पाएर म नि छक्क परेर मेघा सरलाई भेट्न गएँ।
हजुर।
ए सर के हो यो त होइन, यो त हामी त्यत्रो फाइल उठाएर त्यत्रो अगाडि बढिसकेका छौँ, यो नगरौँ भन्ने कुरामा मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ। अनि होइन त्यो ठिकै छ, अब भयो भने भइहाल्यो, भएन भने तत्काल जनतालाई सेवा त दिनु पर्यो। त्यो हिसाबले हामीले त्यहीँ भए पनि दिउँ भनेर सुरु गरौँ भनेर सोचमा अगाडि बढेको भन्ने उहाँले भन्नुहुन्छ।
अब त्यहाँ हस्पिटल हुँदाहुँदै त्यहाँनिर चाहिँ के आधारले गर्ने त स्कुलमा?
अब त्यो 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 होइन, म हुन्छ मापदण्ड, पक्का त मापदण्ड हुन्छ।
तपाईँ एउटा जनस्वास्थ्य प्रमुख पनि भएको हिसाबले मापदण्ड पनि हुन्छन् होला नि त डाक्टर साहब।
मैले त्यही उहाँलाई भने
जस्तै स्कुलमा अस्पताल खोलेर सम्भव हुन्छ त?
सम्भव छैन। मैले उहाँलाई भने त्यो त्यहाँ हाम्रो जुन एउटा जनस्वास्थ्यको एउटा मापदण्ड हुन्छ, अस्पतालको मापदण्ड हुन्छ, त्यो मापदण्डको हिसाबले त्यहाँ चाहिँ हामीले लान मिल्दैन, त्यहाँ जग्गा पनि पुग्दैन र त्यो ठाउँमा
छैन। हजुर हजुर, तपाईँ त जानकार हुनुहुन्छ। त्यो त्यहाँ चाहिँ जग्गा कति रहेछ स्कुलमा? 2 कट्ठा समथिङ।
2 कट्ठा समथिङ छ, त्यो 1 बिघा 4 कट्ठा, यहाँ त जति चाहियो त्यति छ, हामीलाई चाहे पुग्ने जति छ।
यहाँ चाहिँ कति छ?
यहाँ मापदण्ड पुग्ने भएर नै राख्या हो यो।
ओहो हो, मापदण्ड पुग्छ। हो
यहाँ अस्पताल घोषणा भएको नि त पहिला, मापदण्ड पुर्याएर नि अस्पताल बनाएको नि सरकारले। पहिला त अलरेडी थियो त मापदण्ड, त मापदण्डभित्रै नै बनेको थियो र अहिले पनि त नगरपालिकाले उपभोग गरिरहेको छ।
हजुर हजुर,
त्यो त अरू बिपीले प्रयोग गरेको छैन, त्यो जग्गा त नगरपालिकाकै मातहतमा छ पनि, त्यहाँ हेल्थ पोस्ट सञ्चालन छ, कागज मात्रै फरक हो, त्यो अरू कुरो केही पनि होइन।
छैन, मात्रै प्रक्रिया कागज मात्रै।
तर के छ भने अब यहाँको आम नागरिक अलि बल्ल चासो लिएका छन्, त्योभन्दा अगाडि कसैले चासो लिएको छैन। जब स्कुलमा जाने भएपछि बल्लले ताते अलि, त्योभन्दा अगाडि हामी मात्रै अलिअलि
अब त्यो स्कुल चाहिँ कहाँ सार्ने हो र?
त्यो त अब त्यो उहाँहरूले सोध्नुपर्छ मलाई, म यसमा
अब डाक्टर साहब, अब अर्को कुरा तपाईँहरू छलफलमा हिजो एक प्रकारले कार्यवाहक मेयरज्यूले चाहिँ एकहोरो तरिकाले चाहिँ के प्रस्तुत गर्नुभयो भने त्यसलाई छोडेर भकारी स्कुलबाटै भए पनि 15 दिनभित्रमा सञ्चालन गर्ने भन्नेमै उहाँको अडान रह्यो नि है।
त्यस्तो पनि एउटा सुरुमा उहाँले राख्नुभयो, तर पछि के भन्नुभयो भने म पनि त्यहीँ बनाउनु पर्छ भन्ने कुरामा मेरो विमत छैन।
हजुर,
तर के छ भने तत्कालै अब हामीले जनतालाई सेवा दिनुपर्ने अवस्था छ। एउटा अवस्था के आयो भने यो बिमाको प्रथम बिन्दु चाहिँ धरानमा कोही पनि छैन।
बिमाको कुरा।
यो त्यो बिन्दुको कारणले यो कुरो उठेको हो। तर हामीले त्यो बिन्दु मात्रै हामीले खोजेका त होइनौँ। हामीले त जनताको आधारभूत स्वास्थ्य सेवा जुन पाउने, निःशुल्क आधारभूत स्वास्थ्य सेवा पाउनु छ, हामी सबै त्यहीँबाट पाउनुपर्छ भन्ने हाम्रो माग हो क्या सर, होइन?
हो हो हो
उहाँहरूले एउटा स्वास्थ्य बिमाको मात्रै कुरा राख्नुहुन्छ, हामीले के भन्छ भनेदेखि स्वास्थ्य बिमा मात्रै होइन, जनताले पाउने आधारभूत स्वास्थ्य सेवा जति छ ती सबै सेवाहरू त्यहीँबाट पाउनुपर्छ भन्ने हाम्रो माग हो क्या।
है।
अनि त्यसका लागि हामी लडिरहेछौँ, त्यसका लागि हामी भिडिरहेछौँ, त्यो हामी गर्छौँ।
जस्तै फाइल यहाँबाट फरवर्ड गरेर स्वास्थ्य मन्त्रालयमा पुग्यो, त्यहाँ अड्किनु, अनि अहिले फेरि चाहिँ यो बेलामा चाहिँ बिपीको राय लिनु, यो कता कता सङ्घीय सरकारमा फरवर्ड नहुनुको कारण चाहिँ तपाईँलाई के लाग्छ? षड्यन्त्र
अलिकति कता कता हो मलाई पनि अब त्यो शङ्का चाहिँ, किनभने के नि पहिलेदेखि नै अगाडि नबढ्नु, अगाडि बढिसकेपछि पटक पटक अवरोध आउनु, तर अब त्यो अवरोध कसबाट आइरहेछ त्यो देखिँदैन बाहिर।
शङ्का लाग्छ
यहाँ चाहिँ आएर नगरपालिकामा आएर अथवा यताउति आएर त्यो अवरोध कसैले गरेको कसले गरेको भने त्यो चाहिँ देखिएको छैन, पर्दा पछाडिबाट अवरोध भइरहेछ
भनेपछि जुन नगर अस्पतालको मापदण्ड पुगेको ठाउँमा नगर अस्पताल नबनाउने चलखेल सुरु भयो पर्दा पछाडिबाट।
भइरहेछ भनौँ नि। अब त्यो कति सक्सेस, उनीहरू कति सक्सेस हुन्छ या त हामी सक्सेस हुन्छौँ, किनभने यो त जनताको आम जनताको चासोको विषय हो।
अह
हामी जनताको लागि लडिरहेका छौँ भने यो अहिलेको सरकार जनताको सरकार हो। हेर्नुहोस्, पहिला जस्तो तपाईँको अरू दुईवटा तिनवटा दल मिलेर बनेको सरकार त होइन यो, होइन?
अह
त्यो हुनाले हामी आशावादी छौँ। हामी आशावादी केमा छौँ भनेदेखि यो जनताको सरकार हो र यो सरकारले गर्छ। र यहाँको मेयर पनि अहिले के छ, जितेर जानुभएको छ, होइन?
सङ्घीय सरकारमा
सङ्घीय सरकारमा उहाँ पनि पुग्नु भएको छ र निश्चित रूपमा उहाँले पनि यहाँको जुन जनताको मार्का छ, पिर छ, समस्या छ, होइन, जनता जो स्वास्थ्य सेवाबाट वञ्चित भइरहेका छन्, आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित भइरहेको कुरो उहाँ अवगत हुनुहुन्छ।
समस्यालाई
त्यो कुरो उहाँले पनि मलाई आशा छ उहाँले राख्नुहुन्छ, त्यहाँ संसदमा यो कुरो राख्नुहुन्छ, होइन, स्वास्थ्य मन्त्रालयमा गएर राख्नुहुन्छ।
है।
त्यो हुनाले मलाई लाग्छ, म आशावादी छु कि यो काम हुन्छ, छिट्टै हुन्छ। नेपाली यहाँ धारानै जनताले आफूले गुमेको जुन नासो थियो त्यो फिर्ता ल्याउँछन् भन्नेमा म विश्वस्त छु।
अब एउटा कुरा कस्तो पनि भने बिपीको त्यत्रो जग्गा छ यहाँ होइन, त्यो सहरको बिचमा एउटा सानो फोक्रामा किन त्यस्तो रोइलो हुन्थ्यो होला र भनेपछि पर्दा पछाडिको शक्तिले निकै ठुलो
बिपीलाई त वास्तवमा यो जग्गा चाहिएकै छैन।
छैन।
बिपीलाई किन चाहियो भन्नु त?
हो हो नि,
बिपीलाई त्यो जग्गा चाहिएको कुनै औचित्य पुष्टि गर्न उसले सक्दै सक्दैन, किन औचित्य पुष्टि गर्न उसँग आधार छैन।
होइन। उसले आधार थियो भन्ने त आज लिएको 10 वर्षमा त उसले केही केही गर्थ्यो नि त्यहाँ, गर्थ्यो नि त, उसले उपभोग त केही पनि गर्न सकेन।
गर्थ्यो नि त। अहिले त एउटा त्यहाँ त त्यत्तिकै खण्डहार बनिरहेछ।
त्यत्तिकै झन् उसले झन् बिगार्ने काम गर्यो, त्यहाँ अरू सुकुम्बासीहरू गएर बस्थ्यो, उसले उठाउन सकेन, होइन। हामीले अहिलेसम्म अलिअलि विकास गर्थ्यौँ, त्यहाँ मर्मत गर्थ्यौँ, बनाउँथ्यौँ, त्यो काम पनि अवरोध भइदियो।
एउटा ट्याक्सी स्ट्यान्ड बनेको छ।
हेर्नु, ट्याक्सी स्ट्यान्ड बनेछ, अब के के छ दुनियाँ त्यहाँ, अब धेरै कुराहरू छ त्यहाँ, विकृति विसङ्गति धेरै छन् त्यहाँ, होइन।
हो हो।
किनभने त्यहाँ ड्युटी गर्ने, नाइट ड्युटी गर्ने सिस्टरहरू असुरक्षित भयो भन्ने किसिमको गुनासो गरिराख्नुहुन्छ बेला बेलामा, त्यो त्यही कारणले हो क्या। त्यो हुनाले के छ भने बिपीले त्यो जग्गा उपभोग गर्न पनि सक्दैन, उसलाई चाहिएको पनि छैन, उसले औचित्य पुष्टि पनि गर्न सक्दैन। यदि बिपीलाई चाहिन्छ भने मेरो एउटा के अनुरोध छ भने म आम जनमानसमा के आग्रह गर्न चाहन्छु, बिपीलाई त्यो चाहिँदैन मलाई लाग्छ।
तर
यदि बिपीलाई चाहिन्छ भने यहाँको धराने जनताले पाउनुपर्ने जुन आधारभूत स्वास्थ्य सेवा, निःशुल्क पाउनुपर्ने आधारभूत सेवा छ नि, कि त उसले ग्यारेन्टी गर्नु पर्यो, म यहाँको धराने जनताको आधारभूत सेवा म दिन्छु, त्यो जग्गा मलाई ल्याऊ।
हजुर,
यदि भन्छ जनताको अगाडि उसले आउँछ राख्छ भने हामीलाई दिन आपत्ति छैन, किन हामी सेवा लिने हो, जहाँबाट पायो भने हामीलाई भइहाल्यो, होइन, हामीलाई सेवा दियोस्।
हो हो
तर उहाँ त तपाईँले त ए धराने जनता होस् कि तपाईँको धनकुटाबाट आएको होस् कि सप्तरीबाट आएको होस्, उहाँ त तपाईँको लाइनमा जानुपर्छ, क्युमा बस्नुपर्छ, सेवा लिनलाई त गाह्रो छ, पैसा नतिरी केही पनि पाउँदैन त्यहाँ। अब आधारभूत सेवा त सबै निःशुल्क पाउनुपर्छ। इभेन तपाईँको अहिले सुत्केरी आमा, गर्भवती आमाहरूले सेवा लिँदाखेरि त उल्टै 1800 रुपियाँ पाउँछ, नगरपालिकाले तिर्नु पर्थ्यो।
हो हो
त्यो त दशकौँदेखि त्यो आमाहरू वञ्चित भइरहेछ नि यहाँको धरानको जनताले, त्यो सेवा पाइरहेको छैन नि सरकारी सेवा।
हो, सरकारी सेवा।
त्यो त 1800 रुपियाँ एउटा गर्भवतीले पाउँछ। ल तपाईँ हिसाब गर्नुहोस्, 3500देखि 4000सम्म एक वर्षमा यहाँ गर्भवती हुन्छ, सुत्केरी हुन्छ यहाँको आमाहरू भने त्यो हिसाब जोड्नु त दसौँ वर्षदेखि त्यो सेवा पाइरहेको छ भने 4000को दरले 1800ले गुणा गर्नुहोस्, कति करोड रुपियाँ घाटामा गयो त यहाँका जनताहरू।
हो हो
एउटा सेवाले गर्दाखेरि, एउटा गर्भवती सेवा सुत्केरी आमा सुरक्षा कार्यक्रमले मात्रै त्यति करोडौँ घाटामा गइरहेछ यहाँको आमाहरू भने अरू त 108 किसिमका औषधिहरू निःशुल्क पाउनु पर्थ्यो, त्यो पनि त्यसबाट पनि वञ्चित भइरहेको छ, होइन।
हो हो।
कतिलाई थाहा नै छैन
कतिलाई थाहा नै छैन। अब मान्छे अलिअलि बुझ्दै गइरहेका छन्, त्यही भएर होइन हामीलाई नगर अस्पताल चाहिन्छ, होइन। यहीँ तपाईँको जानुहोस् त, इटहरीमा छ, चतरामा दुई दुईवटा बनाएको छ, होइन। त्यो नगरपालिकाले एउटा चतराको नगरपालिकाले हेर्नु त दुई दुईवटा अस्पताल चलाउन सक्छ, धरान उपमहानगरपालिकाले एउटा अस्पताल चलाउन सक्ने अवस्था छ र?
अचम्म होइन, विडम्बना होइन।
अचम्म विडम्बना होइन, लाजमर्दो कुरो छ क्या। सुन्दाखेरि मान्छे धरानमा छैन भन्छन् हामीले क्या, लाजमर्दो हामीलाई आफैलाई पनि भन्न अप्ठ्यारो लाग्छ क्या।
हो हो
अब छैन त यथार्थ कुरो हो, छैन भन्नै पर्छ, होइन।
हो हो
अर्को कुरो तपाईँलाई भनिदिन्छु, लास्ट इयर तपाईँलाई एउटा नेपालमा पहिलो स्वस्थ सिटी भन्ने घोषणा गर्ने विश्व स्वास्थ्य सङ्गठनको कार्यक्रम थियो, 2-3 वर्ष अगाडि तपाईँले सुन्नुभयो होला, धरान थियो एक नम्बरमा।
हजुर।
त्यही कारणले गर्दाखेरि यहाँ नपाएर उसले धुलीखेलले पायो,
नगर अस्पताल नहुँदा।
नभएकै कारणले त्यो सुविधा चाहिँ उता धुलीखेलले लग्यो।
हो।
हेर्नुहोस्, धरानलाई आएको त्यो सुविधा उसले लग्यो। तपाईँ सोध्नु गएर शाखा स्वास्थ्य शाखामा
भनेपछि नि डाक्टर साहब, अब एउटा कुरा, डाक्टर शिरिराम शाह हिजोको जनस्वास्थ्य प्रमुख अनि वर्तमान भूपू जनस्वास्थ्य प्रमुख भएको हिसाबले स्वास्थ्यको मापदण्ड हेर्ने हो भने पुरानो अस्पताल अत्यन्त उपयुक्त जग्गा हो नगर अस्पताल बनाउन।
एकदम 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 एकदम
र अर्को कुरा भनेको स्कुलको अन्त जग्गामा बनाउनुभन्दा त्यही बाहेक अरू उपयुक्त कुनै ठाउँ हुन सक्दैन नगरको लागि, त्यो सेन्टर पनि पर्छ
होइन। अहिलेको के छ भने अहिलेको हामीले हेर्दाखेरि धरानको भौगोलिक अवस्था हेर्ने हो भने, जनसङ्ख्याको हिसाबले हेर्ने हो भने सबैलाई पाएक पर्ने त्यो नै हो।
है।
अनि त्यो जग्गा पनि हामीले मापदण्ड अनुसार पुग्ने जग्गा पनि त्यहाँ छ, होइन। अब अन्य त 1 कट्ठा 2 कट्ठा जग्गा लिएर अस्पताल भन्दै भन्दैन, अनि त्यो के अर्थै छैन नि, त्यो त कुनै अर्थ छैन।
हजुर, भन्दैन। भनेपछि अब तपाईँ नगरवासीहरूलाई यो विषयमा जुन अहिले चाहिँ एक प्रकारले चर्काचर्की र घम्साघम्सी देखिन्छ र धरान 4का निवर्तमान अध्यक्षज्यू र तपाईँले जुन खालको अनुभव सुनाउनु भयो, मन्त्रालयसम्म पुगेर यहाँले त्यो देख्नु भएको छ, फाइल प्रदेश सरकारमै रोकिएको छ, त्यो फरवर्ड हुन सकिरहेको छैन। सम्पूर्ण नगरवासीहरूलाई डाक्टर साहब के आह्वान गर्नुहुन्छ अन्तिममा?
म अन्तिममा के आग्रह गर्छु भनेदेखि हिजो जे जसो जे भए तापनि अहिले पनि हामी लागौँ, एकजुट भएर लागौँ। यो कसैले कसैलाई दोष लगाएर केही पनि हुनेवाला छैन। यसलाई कसरी हुन्छ, धरान नगर धराने जनताको जुन सपना छ, उनीहरूले पाउनुपर्ने एउटा मौलिक हक छ, मौलिक अधिकार छ, त्यसबाट वञ्चित भइरहेको दशकौँ भइसक्यो। अब चाहिँ यसलाई ढिलो नगरौँ र सबै राजनीतिक दल, नागरिक समाज होइन, सबै एक ठाउँमा एकजुट भएर एउटा आवाज उठाउँ र त्यो जग्गा फिर्ता लिउँ, नगर अस्पताल त्यहीँ बनाऊ भन्ने मेरो आग्रह छ। र सबैजना यसैमा लाग्नुहोस्, त्यसमा सबैको कल्याण हुन्छ, सबैको भलाइ हुन्छ। यही नै म यहाँबाट सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, समय दिनुभएको हस्।